हस्, यहाँहरू सबैलाई नमस्कार। म महेश कुमार दाहाल, प्रमुख कोष नियन्त्रक र यो निर्वाचन आचार संहिता अनुगमन अधिकृत रूपमा कार्यरत छु र यो भक्तपुर जिल्लामा दुईटा क्षेत्रको यो आर्थिक व्यवस्थापन सम्बन्धी आचार संहिताको लागि म खटिएको छु। यस सन्दर्भमा हामीले पटक पटक विभिन्न मिटिङहरू पनि गऱ्यौँ। हाम्रो मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, त्यसरी प्रमुख जिल्ला अधिकारी, त्यसै गरी हाम्रो आचार संहिता अनुगमन अधिकृत, सुरक्षा निकाय प्रमुखहरूसँग र राजनीतिक दलहरूसँग बसेर यो आचार संहिताका विषयहरूमा धेरै कुराहरू हामीले छलफल पनि गऱ्यौँ र निर्वाचन आयोगले यसपालि यो निर्वाचन 2082 को लाई लक्षित गरी प्रत्यक्ष र समानुपातिक दुवै उम्मेदवारहरूको लागि चाहिँ अनिवार्य ब्याङ्क खाता खोली उहाँहरूले त्यसमार्फत चाहिँ आफ्नो आर्थिक कारोबार गर्नुपर्छ भनेर एउटा व्यवस्थापन कार्यविधि पनि ल्याएको थियो। त्यसै अनुसार चाहिँ यसका मुख्य बुँदाहरू चाहिँ के थिए भने 25,000 भन्दा बढी कुनै पनि उम्मेदवारले खर्च गर्दाखेरि ब्याङ्क मार्फत गर्नुपर्ने र त्यो सानातिना खर्चहरू पनि सकेसम्म ब्याङ्क मार्फतै खर्च गर्नुपर्छ र भनेर सम्पूर्ण उम्मेदवारहरूले आफ्नो ब्याङ्क खाता खोलेर सञ्चालन गर्ने निर्वाचन प्रयोजनको लागि भनेर तोकेको थियो। यो कार्यविधि छ, यो कार्यविधि अनुसारै त्यसरी तोकेको थियो। त्यसरी खर्चको सीमा तोकेको छ। 2 नम्बर र 1 नम्बर दुइटै भक्तपुरका दुईटा क्षेत्रहरूको लागि 1 नम्बरमा 29 लाख प्रत्यक्ष उम्मेदवारले आफ्नो खर्च गर्ने सीमा तोकेको थियो। अर्कोले 27 लाख, 2 नम्बर क्षेत्रमा 27 लाख रुपियाँ तोकेको छ। त्यसै गरी प्रत्यक्षतर्फका उम्मेदवारहरू को लागि अनिवार्य रूपमा आफ्नो ब्याङ्क खाता खोलेर त्यसैबाट कारोबार गर्नुपर्छ। आफूले जति निर्वाचनमा खर्च गरिन्छ त्यसको लागि आफूले सम्पूर्ण खर्चहरू चाहिँ ब्याङ्क मार्फतै गर्ने, त्यसको भुक्तानीहरू ब्याङ्क मार्फतै गर्ने र आम्दानी पनि त्यही ब्याङ्क खाता मार्फतै गर्ने भनेर तोकेको थियो। समानुपातिक उम्मेदवारहरूको हकमा चाहिँ सम्बन्धित पार्टीले नै आफ्नो ब्याङ्क खाता खोल्छ, त्यहाँबाट चाहिँ उनीहरूले खर्च गर्छन् भनेर जुन कार्यविधिमा उल्लेख गरेको छ। निर्वाचन कार्यालयबाट सिफारिस लिने व्यवस्था थियो, जुन यो सृजना नगरमा कार्यालय छ र धेरै उम्मेदवारहरूले सिफारिस पनि लिनुभएको छ। 1 लाखभन्दा बढी रकम आफ्नो ब्याङ्क खातामा प्राप्त गर्दाखेरि चाहिँ अनिवार्य रूपमा स्रोत खुलाउनु पर्ने, कर कट्ने हो कि नकट्ने हो त्यो कुराहरू खुलाउनुपर्छ भनेर आफ्नो पर्सि खर्च विवरण पनि बुझाउनुपर्छ। निर्वाचन सम्पन्न भएपछि सम्पूर्ण उम्मेदवारहरूले त्यसमा उल्लेख गर्नुपर्छ। त्यो अनिवार्य खर्च विवरण नबुझाउँदाखेरि योभन्दा अगाडिका निर्वाचनमा खर्च विवरण नबुझाउनेहरूको उम्मेदवारी खारिज भएको सबैलाई जानकारी नै छ। अब यो भक्तपुरको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म लगभग यो अहिले मौन अवधि अवस्था, मौन अवधि पनि सुरु भइसकेको छ। यो अगाडि निर्वाचन हुनुभन्दा अगाडि, त्योभन्दा अगाडि हामीले उल्लेख्य रूपमा कुनै पनि आचार संहिता उल्लङ्घनका घटनाहरू भेटिनौँ, कसैको उजुरी पनि हालसम्म परेको छैन। बढी खर्च गरेको भनेर कसैले अथवा अनियमित तरिकाले खर्च भएको भन्ने कसैले पनि छैन। त्यस्तो उजुरीहरू हालसम्म हाम्रो जानकारीमा पनि छैन र लिखित उजुरी पनि परेन र मौखिक कसैले जानकारी पनि गराउनु भएको छैन। त्यसगरी भक्तपुर 1 नम्बर क्षेत्रमा 25 जना उम्मेदवारहरू रहेकोमा हालसम्म 11 जनाले सिफारिस लिएर आफ्नो ब्याङ्क खाता खोल्नु भएको छ र म निरन्तर रूपमा उहाँहरूसँग सम्पर्कमै छु। उम्मेदवारहरूसँग 2-3 जना उम्मेदवारहरूले चाहिँ आफूले यो निर्वाचनमा आफ्नो 10,000भन्दा बढी खर्च नगरेको, 25,000 नपुगेकोले हामीले खाता नखोलेको, नखोल्दाखेरि भनेर उहाँहरूले जानकारी पनि गराउनु भयो। त्यसै गरी 2 नम्बर क्षेत्रमा 32 जनामध्ये 28 जनाले खाता खोल्नु भएको छ, त्यो हामीलाई जानकारी छ र हामीले निरन्तर रूपमा निर्वाचन आयोगमा पनि यसको रिपोर्टिङ गरिराखेका छौँ। त्यसै गरी हामीले ब्याङ्क खाता नखोल्ने 2 नम्बर क्षेत्रको 4 जनालाई हिजो मात्रै पनि मैले फोन गरेर पनि सोधेँ उहाँहरूलाई। उहाँहरूले चाहिँ हाम्रो सानोतिनो खर्च पेट्रोलहरूको हो, 25,000भन्दा बढी पनि हामी खर्च गर्दैनौँ, त्यसैले ब्याङ्क खाता खोल्नको लागि अलि ढिलो पनि भयो, त्यसै हामीले सिफारिस लिनौँ भनेर उहाँहरूले ऊ भयो जानकारी गराउनु भएको छ। तैपनि खाता चाहिँ खोलेर निर्वाचन आयोगले अनिवार्य गरेको कुराहरूलाई चाहिँ मान्नुपर्छ भनेर मैले पनि भनेको थिएँ। तर उहाँहरूले चाहिँ हाम्रो खर्च सानोतिनो छ, 2,000 3,000 छ, ब्याङ्कको अलिकति समस्या पर्यो भनेर उहाँहरूले जानकारी गराउनु भएको थियो। जस्तो फोन पे नहुने, एसएमएस नआउने, चेक मार्फतै गर्दाखेरि चाहिँ अलिकति समस्या भयो, 2-3 हजारको कुराहरू हामीले ब्याङ्कमा पनि बुझाएका थियौँ भनेर उहाँहरू जानकारीमा चाहिँ सबैजना ब्याङ्क कारोबारमा जानकारीमै हुनुहुन्थ्यो। र हालसम्मको अनुगमनको कुरा मलाई जानकारी र हाम्रो निर्वाचन अधिकृत कार्यालय अनि हामी अनुगमन अधिकृतहरूलाई कुनै पनि उजुरी प्राप्त भएको हालसम्म भेटिएको छैन यो आर्थिक कारोबारको सम्बन्धमा। र भक्तपुर जिल्लामा चाहिँ सामान्यतया धेरै उम्मेदवारहरू आर्थिक पारदर्शिताकै कारोबारमा रहिरहनु भएको पाएको छु। यति भन्दै म आज।
एउटा क्वेसन सोधिहालौँ न सरलाई।
हजुरले जुन अहिले यहाँ बताउनु भयो, हजुरको कार्यालय मार्फत हुने काम र दक्षताको बारेमा सबै कुरा राम्रै बताउनु भयो। मेरो क्वेसन चाहिँ कहाँनिर हो भने तपाईँले बताएअनुसार राज्यको नीति निर्माण तरिकामा अथवा राज्यको सिद्धान्तमा यो कार्यक्रमहरू भएको छ कि छैन उम्मेदवार अथवा पार्टीहरूबाट, त्यसको अनुभव चाहिँ एकछिन बताइदिनु।
यो अहिले योभन्दा अगाडि पनि म यो प्रतिनिधि सभा र राष्ट्र यो उसको प्रदेश सभाको निर्वाचनमा आचार संहिता अधिकारीको रूपमा कार्यरत थिएँ। त्यस बेला हेर्दाखेरि चाहिँ यो ब्याङ्क खाता खोल्नुपर्ने अनिवार्य थिएन। अहिले निर्वाचन आयोगले यो कार्यविधि ल्याएर ब्याङ्क खाता अनिवार्य खोल्नुपर्छ, तपाईँहरूले आर्थिक कारोबार गर्दाखेरि 25,000भन्दा माथिको कारोबार चाहिँ ब्याङ्क मार्फतै गर्नुपर्छ भनेर जुन कार्यविधिमै उल्लेख गरेर ल्याएको थियो र यसलाई चाहिँ अलिक कडाइका साथै लागू गरेको थियो र आफ्नो खर्च विवरण चाहिँ अनिवार्य बुझाउनुपर्छ। नबुझाउँदाखेरि चाहिँ पछिल्लो निर्वाचनमा अहिले जस्तो उम्मेदवारी खारेजीसम्मका हामीले अवस्था पनि हेऱ्यौँ। तर यहाँ यति हेर्दा हेर्दै पनि भक्तपुरमा र निरन्तर सम्पर्क गर्दा गर्दै पनि केही उम्मेदवारहरूले खाता खोल्नु भने धेरै जस्तो चाहिँ मैले देखेको चाहिँ स्वतन्त्र उम्मेदवारहरूले चाहिँ खाता खोल्नु भएको पनि छैन। अब राज्यको नीति चाहिँ अनिवार्य खाता खोल्नुपर्छ भन्ने, तर उम्मेदवारहरूले चाहिँ के भने व्यवहारिक रूपमा कठिनाइ भयो भन्ने कुराहरू पनि गर्नुभएको छ। यो कुराहरू हामीले निरन्तर रिपोर्टिङ गरिरहेको छौँ। हामी निरन्तर रूपमा हाम्रो निर्वाचन आयोगको सचिवज्यू एकदमै एक्टिभ भएर लाग्नु पनि भएको छ। हाम्रो गुगल डक्स बनाएर दिनैपछि हामीले रिपोर्टिङ गर्नुपर्ने बेलुका बेलुका, र उहाँले प्रत्येक जिल्लाको पिन गरेर कुन चाहिँले चाहिँ गरेन भनेर उहाँले एकदमै चासोका साथ हेरिरहनु भएको छ आर्थिक कारोबारको विषयमा।
तपाईँले व्यवहारिकता पनि हेरिएको छ भन्नुभयो, व्यवहारिकता हेर्दाखेरि
अब व्यवहारिकता हेर्दाखेरि अब यस्तो छ
के हुन्छ भने मैले एउटा संस्थाको एउटा राज्यको एउटा निकायले व्यवहार र मनोभावना त हेर्ने होइन, कानुनै हेर्ने होला, त्यो पनि बताइदिनु।
हो, अब व्यवहार अब राज्यले जुन कानुन बनाएर लागू गरेको छ, अब उम्मेदवारले चाहिँ उम्मेदवारको भनाइ पनि कहिलेकाहीँ सही जस्तो लाग्छ। जस्तै 2000को हामीले चाहिँ ब्यानर बनायौँ, त्यसलाई चाहिँ ब्याङ्कमा लगेर ब्यानर बनाइसक्यौँ, बिल आइसक्यो, ब्याङ्कमा लगेर पैसा हालेर फेरि ब्याङ्कबाट खर्च गर्नु भन्नुभयो एक दुईजनाले। अब यसो हेर्दाखेरि व्यवहारिक रूपमा त्यसलाई पैसा हालेर झिक्नुभन्दा त बरु पछि तपाईँले मैले चाहिँ अब उत्तर दिने कुराहरू मैले रिपोर्टिङमा पनि लेखिरहेको छु यो कुराहरू। तपाईँले चाहिँ पछि आफ्नो खर्च विवरण बुझाउँदाखेरि त्यो बिल सहितको यति यति खर्च गरेको विवरण बुझाउनु भयो र त्यसमा आफ्नो खर्च विवरणमा उल्लेख गर्नुभयो भने ब्याङ्कमै हालिरहनु परेन यो खर्च। यो चाहिँ निर्वाचन आयोगको मनसाय चाहिँ कस्तो भने अब जुन सीमा तोकिएको छ 27 लाख 29 लाख, तर हल्ला चाहिँ के भने अब पहिले पनि सुन्ने गरेको थियो सञ्चार माध्यमहरूमै तपाईँहरूकै मार्फत चाहिँ 4 करोड 5 करोड खर्च भयो भनेर उम्मेदवारहरू आफैले पनि विभिन्न ठाउँमा भन्दै हिँड्नुभएको कुराहरूलाई अलिकति निगरानी गर्नु चाहिँ पर्छ निर्वाचन आयोगले। त्यसलाई अलिकति टार्गेट गरेर उसले ब्याङ्क खाता खोल्नु भनेको हो। अब सानोतिनो 2000 3000का रकमहरूलाई अब खासै चासो नदिन पनि सकिन्छ। यसलाई अब कानुनमै बाँध्ने र व्यवहारमा मिलाउने कुरा फरक हुनसक्छ। हाम्रो आचार संहिताको विषयमा चाहिँ मेरो अनुभव र हामीले निरन्तर यही कुराहरू रिपोर्टिङ पनि गरिरहेका छौँ।
केही छ अरू साथीहरूको?
मेरो एउटा सानो प्रश्न छ गरिहालेँ।
हजुर,
हजुरको अनुगमन अन्तर्गत खर्च विवरण अथवा एउटा आर्थिक उसको कुरा रह्यो। पार्टीगत रूपमा त अब क्षेत्रगत हिसाबमा 25 लाख र 27 लाखको सीमा निर्धारण पनि गरिसकेको छ, त्यो सबै कुरा थाहा छ।
हो, 29 27 लाख र 29 लाख,
29 लाखको छ, त्यो ठिक छ। अब पार्टीगत हिसाबमा पार्टीको उम्मेदवारले त पार्टीको आय आम्दानीको स्रोत खर्चको त देखाउला पार्टीले, होइन, उम्मेदवारले देखाउँछ खर्चको स्रोत त देखाउला, यो शीर्षकमा गरे त्यो कुनै गाह्रो कुरा होइन, किनभने करोडको खर्च भएको ठाउँ लाखको खर्चको शीर्षक देखाउनु कुनै गाह्रो कुरा होइन। अब कुरा आयो 25 लाखको स्रोत, त्यो पनि सायद खोजिन्छ होला, आम्दानीको स्रोत त चाहियो होला, भनेपछि पार्टीले त देखाउँछ।
27 लाख।
स्वतन्त्र उम्मेदवार जस्तो कि 9जना स्वतन्त्र उम्मेदवार छन्, तिनले आम्दानीको स्रोत चाहिँ के गर्छ, के छ, खोजिन्छ कि खोजिँदैन?
होइन, कुनै पनि उम्मेदवारले ब्याङ्क खातामा आफ्नो 1 लाखभन्दा बढी रकम प्राप्त गर्दाखेरि कुन स्रोतबाट प्राप्त भयो त्यो उल्लेख गर्नैपर्छ। त्यो आफ्नो खर्च विवरण गर्नुपऱ्यो र त्यो कर कटिने हो कि नकटिने हो भनेर स्पष्ट रूपमा एउटा अनुसूची छ। त्यो अनुसूची त्यो व्यवस्थापन कार्यविधिमा आचार संहिता सम्बन्धी आर्थिक आचार संहिता सम्बन्धी व्यवस्थापन कार्यविधिमा त्यो अनुसूची अनिवार्य रूपमा भरेर उहाँहरूले निर्वाचन सम्पन्न भएपछि जतिसुकै भोट आयो भने उहाँहरूले चाहिँ आफ्नो आर्थिक विवरण चाहिँ बुझाउनुपर्छ अनिवार्य नै। र पार्टीको हिसाबमा त पार्टी त एउटा संस्थै भयो, उसले त अडिट गराएर सम्पूर्ण विवरण त बुझाउनै पर्छ। त्यो त अब निरन्तर चलिराखेकै, पहिलेदेखि नै चलिराखेकै कुरा हो यो। हस् है, धन्यवाद।